सही व्यक्ति चाहिँ यो जोनीमा छान्न सफल भयौँ कि र अब चाहिँ सम्पूर्णले चाहिँ यस्तै व्यक्ति छान्न चाहिँ तपाईँहरूले चाहिँ सक्नुहुने हुन्छ कि। अब पहिला त होइन, अब घर घरमा आउने चुनावको बेला अनि पैसा दिने मासु भात खाने लाउनुहुन्छ नि, अब चाहिँ कदापि पनि चाहिँ धराने जनताबाट चाहिँ त्यस्तो गल्ती कहिले पनि हुने छैन। धराने जनता मासु भातमा भुलिने छैनन्। र
गोर्खा चौतारी कस्तो लाग्यो भनिदिनुहोस् न।
पहिलो प्रथम त सम्पूर्णमा नमस्कार। म यो धरानको यो मेयर हर्क साम्पाङले यो विजेता भइसकेपछि यस श्रम संस्कृति पार्कभित्र सुरुदेखि नै आजसम्म म यहाँनिर भिजिट गर्नको लागि साथीभाइ एक्लै जहिले पनि हामी आउने गर्छौँ समय भएको कारणले गर्दाखेरि। र यो मेरो पछाडि देखिरहनु भएको छ युनाइटिङ अल the Gorkhas Gorkha चौतारी चौतारा निर्माण चाहिँ म बनाइसकेपछि आज मात्र आएको छु। मलाई चाहिँ एकदम राम्रो लाग्यो।
हेलो साथीहरू, हौवा सेवा सेवाहरू नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। र हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने माया गरेर सब्सक्राइब गरिदिनु होला। र आज पनि म चाहिँ धरानमै छु त साथीहरू, आज पनि म धरानमै छु। आज पनि हामी चाहिँ तिनै बहिनी निस्किसक्यौँ। आज चाहिँ हामी त्यस्तो घुम्ने सुम्ने यताउति कामको लागि गएको छैनौँ। फाइनली मेरो रिपोर्ट लिनुले हामी जाँदैछौँ। अस्तिको यहाँ बोक्दैछु अनि हामी चाहिँ हस्पिटल जाँदैछौँ। कुन हस्पिटल जाँदैछौँ त? विजयपुर हस्पिटल हामी चाहिँ जाँदैछौँ। अनि मेरो रिपोर्ट के आउँछ, त्यहाँ मेरो रिपोर्ट नर्मल आयो भने चाहिँ हामी कतातिर घुम्ने प्लान हुन्छ। अलिक डेन्जरै आयो भने चाहिँ हामी रुममा आएर पुक्लुकै ढल्किने हो। अब हामी चाहिँ यहाँदेखि निस्किसक्यौँ साथीहरू, हेर्दै गर्नु होला हामी आज के के गर्दो रहेछौँ। हामी यता धरानको अटोवाला र सिटीवालालाई चाहिँ यतै बस्यौँ भने जे होस् अटोवाला र सिटीवाला चाहिँ फाइदा हुने रहेछ हामी यतै बस्यौँ भने। तर हामी चाहिँ सधैँको लागि बस्नु पाउँदैनौँ, धेरै भने एक हप्ता 2 दिन 3 दिन।
साथी यता चाहिँ तपाईँहरू बस्नुभयो भने म पढ्नै पाउँदिनँ।
अङ्कल चाहिँ तपाईँ चाहिँ नि यता एकचोटि घुमिदिनुहोस् न, तपाईँ एकदमै राम्रो हुनुहुँदो रहेछ। अनि यहाँ एकजना अटोवाले कस्तो नापिने कुरा गर्नुभयो।
तपाईँ चाहिँ डिएक्सनमा हुनुहुन्छ अङ्कल?
अनि यहाँ देख्नु अङ्कलले हामी चाहिँ हस्पिटलदेखि निस्केर साथीहरू अब कहाँ जाँदैछौँ त? श्रम संस्कृति पार्क जाँदैछौँ। आज प्रोग्राम छ अरे, मुनाले हामीलाई बोलाउनु भएको छ। के प्रोग्राम कस्तो प्रोग्राम भनेर हामी माथि नै हेर्नेछौँ, बुझ्नेछौँ, होइन नाना? हाम्रो त फाइनल कुरा चाहिँ मासतिर जाने कुरा भयो। अनि हामी चाहिँ जाँदैछौँ।
पछाडि बाइक थिएछ।
ल पानी पर्नु लाग्यो धरानमा। गर्मी चाहिँ हामी अटोमा बस्दैछौँ, गर्मी यति धेरै छ साथीहरू। अनि प्रोग्रामको लागि चाहिँ त्यो रातो साडी र सेतो ब्लाउज लगाएर जाँदै हुनुहुन्थ्यो, हामीले देखिसक्यौँ। अब हामी पनि जाँदैछौँ साथीहरू। के को प्रोग्राम रहेछ, कस्तो प्रोग्राम रहेछ हेरौँ। ल कस्तो पानी पर्नु नि थाल्यो साथीहरू, हेर्नुहोस् त। गर्मी थियो अनि शीतल भयो पानी परेपछि। हामी चाहिँ श्रम संस्कृति पार्क जाँदैछौँ। हजुर एकछिन परेर रहोस्, राम्रो पनि हुन्छ। हामी आइसक्यौँ कहाँ त? श्रम संस्कृति पार्क। यहाँ हाम्रो के भनेर चिन्नुहुन्छ अरे?
छिट्टो आउनु है।
सानो कान्छी, सानो श्रमदाता, कान्छी श्रमदाता भनेर उहाँलाई
कान्छी श्रम दादा
एउटा रहेछ दोकान।
चिनिनुहुन्छ। तपाईँहरूले चिन्नुभएको होला। मेरो साथीसँग आज पनि भेट भइसक्यौँ हामी। अनि यता चाहिँ हामी यता जाँदैछौँ गोर्खा चौतारीमा चाहिँ।
हामी त नास्ता खान थाल्यौँ नि, घर फड्को भएर के
यहाँ चाहिँ फोटो खिचेको छुइनँ, त्यता जाने हामी। ल यता हुनुहुन्छ हाम्रो आफन्तहरू,
को हो तपाईँहरू?
खोर्सानी ब्लग पनि आउनुभएछ।
ओहो, नसोचेको तरिकाले भेट भयो।
तेरिका कति पक्रिएको, कति पक्रेको अरे।
च्यानलको नाम के हो भन्नु न, मलाई पनि च्यानलमा आउने नि, च्यानलमा आउने नि म पनि। खोइ अब चाहिँ कसले कुर्दो रहेछ हेर्नु, च्यानलमा आउने नि म पनि।
आया मन नपक्रिनु न तपाईँ त कस्तो खालको यो खोर्सानी ढोर्सानीको काम छैन।
तपाईँको नाम भन्नुहोस् न। होइन, तपाईँको नाम भन्नुहोस् न।
त्यस्तै सिकाइदिए।
चाहिँ आइसक्यौँ, आइसक्यौँ। अनि यता साथीहरू हुनुहुन्छ। यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ।
घुमिसकेका
अनि ल
भ्लगरलाई त फ्रीमा भनेर भन्छ। हाम्रो भयो दिजु, हाम्रो उहाँ दिजुले।
ल हामी चाहिँ यता आइसक्यौँ। हेलो, अस्ति नै पनि म चाहिँ आएको।
यत्रो यत्रो महँगो फोन बोकेर भिडियो नखिच्नु त।
होइन, सस्तै फोन भयो भने भिडियो चाहिँ लिने हो दाइ। हजुर हजुर, भित्रैदेखि खिच्दै जाऊँ। मौसम कस्तो राम्रो छ है, कस्तो राम्रो मौसम। अनि प्रोग्राम त भइरहेको रहेछ नि त।
ल तपाईँहरूले देखिरहनु भएको छ होला यो धरानको श्रम संस्कृति पार्कभित्रको सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूमा मैले भिडियोमा सेयर गरिरहेको छु, तपाईँहरूले हेरिरहनु भएको छ।
ज्यू। अनि
यतिखेर चाहिँ हामी यो गोर्खा चौतारी र अगाडि हाम्रो आरा धरानतिर हामी अगाडि
हामी चाहिँ यहाँ मेरै साथीहरू नै श्रमदान गर्नु भएर चाहिँ
हर्क साम्पाङलाई निर्माणलाई चाहिँ हामीले यसरी तपाईँहरूमा
सेवा।
फर्किनु
सेयर गर्दै अगाडि बढ्यौँ। अब तलै कहाँ चाहिँ सजिलो भयो।
मुना बहिनी बाफ रे बाफ साडीमा।
ए हुन्छ, हामी यहाँ माथि एकछिन पुगेर आउँ।
ए बिहे त कहाँ भर्खर त श्रमदान जय आइहाल्नुहुन्छ नि, चिन्ता नगर्नु न।
ए ज्वाइँ विदेश हुनुहुन्छ, ज्वाइँ बुझ्यो विदेश हुनुहुन्छ।
बुझ्यो।
होइन बिस्तारै आइहाल्नुहुन्छ नि, जिन्दगानीमा बिहे भएपछि जय नआउने कुरा हुन्छ धरान।
मलाई यहाँ फोटो यहाँ फोटो खिच्नु पर्ने छ। म यहाँमा
हेर न कुदेको, ओइ चिप्ली लड्नु होला।
फोटो खिच्नु पर्ने छ। मैले यो बनिरहेको गोर्खा चौतारी चाहिँ मैले बनिरहेको देखेर गएको थिएँ, र यो चाहिँ उद्घाटन पनि तपाईँहरू गरिसक्नु भएछ होइन?
होइन त, यहाँको त उद्घाटन छैन।
ए उद्घाटन भएको छैन, तर गोर्खा चौतारी बनिरहेको बेला म आएको थिएँ। तर यहाँ
यो कहाँ
यहाँ जाऊँ न
मामाहरू
ल, आएर धर यहीँ नयाँ ठाउँ थियो, म पस्नु बाँकी। कहाँ गएछ? अम्मा वाउ, कस्तो दामी बनाउनु भएछ, कस्तो। ल फाइनली हामी चाहिँ गोर्खा चौतारी आइसक्यौँ। यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ। आम्मामा, यहाँ त कति धेरैले सहयोग गर्नुभएको सबै रहेछ क्या, हेर्नुहोस् त कस्तो दामी। यहाँ सफा गर्दै हुनुहुन्छ। ल गोर्खा चौतारी चाहिँ यस्तो छ, म टपमा गएर नि तपाईँहरूलाई देखाउँछु कस्तो दामी। मलाई चाहिँ कस्तो दामी हो, कस्तो दामी लाग्यो गोर्खा चौतारी चाहिँ मलाई। म त त्यहीँ बसिराख्नु जस्तो लाग्यो, तर मिल्दैन नि त बसिराख्नु। ल हामी चाहिँ आइसक्यौँ। ल यहाँ देख्न सक्नुहुन्छ।
उहाँहरू हर्क साम्पाङ, मेयर हर्क साम्पाङ।
ओ कस्तो दामी लेख्नु भएछ, हेर्नुहोस् त। ल यहाँ फुलले नै लेख्नु भएको मेयर हर्क साम्पाङ भनेर छ, हेर्नुहोस् त है कस्तो दामी लेख्नु भएछ। ल यता देख्न सक्नुहुन्छ मान्छेहरू एकदम धेरै आउनु, पानी पिउने यहाँ छ।
यो त हाम्रो त घर टाढो छ त हौ।
यता यता फर्किनु। खोर्सानी ब्लगले पसिना आउने गरी भिडियो बनाउनु लाग्यो मलाई।
तिमीहरूको पेलाइ र कुदाइ कति हुन्छ त नि? फर्काइ पनि यत्रो हुन्छ कि झ्यापटै आउँछ?
त्यो मेरो भिडियो हो र त नि, म राम्रो आउने हो र? ओ त्यहाँ त जय हर्क साम्पाङ हो, जय गोर्खा।
के जय बटालियन।
होइन यता त सबै उयोहरू रहेछ। हामी त माथि जाऊँ न मुना, ऊ माथि।
फेरि पुन्ना।
ए लडिन्छ बाटो छोडिदिनु नि त।
कस्तो दामी साथीहरू, वा यो त विदेशमा पनि यस्तो ठाउँ छैन होला, हाम्रै नेपालमा हाम्रै धरानमा यस्तो ठाउँ भइसक्यो। विदेशमा गएको, विदेशमा पनि यस्तो ठाउँ छैन होला। को को बजु कहाँदेखि आउनु भएको? हजुर तपाईँको घर धरानै हो? ए घुम्न आउनु भएको? कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? राम्रो लाग्यो? हजुर ए तेह्रथुमदेखि आउनु भएको
हाम्रो यहाँ इन्डियन चामलिङजीले चाहिँ हाम्रो आमालाई चाहिँ इन्टरभ्यू दिनुहुँदैछ यहाँनिर, उहाँको कुराकानी।
होइन? आमा त कस्तो राम्री हुनुहुँदो रहेछ। हजुर
आमा राम्री हुनुहुन्छ, तलै गएर कुराकानी गरे हाम्रो एकदम राम्रो हुने थियो।
ल यहाँ आमा नि घुम्न आउनु भएको रहेछ। कस्तो खालको हौ? विदेशमा पनि यस्तो ठाउँ छैन होला भनेको कि मलाई यस्तो साथीहरूले बिल्ला गर्नुभएको छ कि म विदेशै गएको छुइनँ नि त। हाम्रै धरानमा यस्तो ठाउँ देख्नु पाउँदा, धरानमै यस्तो ठाउँ देख्नु पाउँदा त म विदेशमा छु जस्तो फिल भइरहेछ। यहाँ चाहिँ अब अझै बनाउँदै हुनुहुँदो रहेछ।
तपाईँले गर्दा साडी
हामी चाहिँ गोर्खा चौतारी आइसक्यौँ साथीहरू, घुमिरहेछौँ।
इन्टरभ्यू दिन थाल्नुभयो।
मुना अलिकति यता यता मजाले बसेर गर्नु न, म पनि गर्छु। ल
सम्पूर्णमा
यताबाट अलिक कालो आउँछ कि फेरि सिधै कुरो।
यो यता देखाएर ल।
ल यता चाहिँ ठिक आउँछ। ल
अब चाहिँ उहाँ चाहिँ हाम्रो एकदमै मिलनसार हाम्रो साथी, हामी एकदमै छोटो समयमा एकदमै नजिकको साथी भइसकेको छौँ होइन।
यहाँनिर धरानका एकदम श्रम पिता हर्क साम्पाङको सपोर्टर, उहाँ एकदम एकदम सानो उमेरमा एकदम युवा भएर पनि यति धेरै सपोर्ट गरिरहनु भएको छ। विशेष गरी उहाँलाई यस हाम्रो गोर्खा चौतारीभित्र हामीले घुम्ने क्रममा चाहिँ उहाँसँग भेट भएको छ र विशेष उहाँसँग हामी यो कुराकानी गर्नेछौँ। आउनुहोस्, स्वागत छ हजुर।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर एकदम आरामै।
आज साडीमा एकदम चिटिक्क परेर आउनु भएको छ, खास विशेष चाहिँ के हो तपाईँको आज?
अनि
आज चाहिँ बहिनीको चाहिँ हाम्रो समूहको हो, स्वतन्त्र नागरिक समाज दिदीबहिनीको चाहिँ यो ड्रेस हो र यो चाहिँ हामीले प्राय शुक्रबार शुक्रबार लगाउने गर्छौँ र शुक्रबार शुक्रबार पनि किन र कहाँ कहाँ लगाउने गर्छौँ भने जहाँ जहाँ हाम्रो चाहिँ लागु औषध दुर्व्यसनको अन्त्य गर्दै हिँड्छौँ हामी, त्यहाँ त्यहाँ चाहिँ स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदीबहिनी समाज चाहिँ यो पोसाकमा चाहिँ हामी उपस्थित हुन्छौँ।
हस्, अनि यो लागु औषध यो दुर्व्यसनको लागि हटाउने जुन चाहिँ निर्मूल पार्नु हुँदैछ, यसलाई चाहिँ तपाईँहरूले कसरी प्रोग्राम गरिरहनु भएको छ? यहीँ मात्र आज हो कि आजभन्दा आगामी दिनमा पनि गर्नुहुँदैछ र भविष्यमा पनि गर्नुहुन्छ कि के कस्तो छ यो तपाईँहरूले?
हाम्रो चाहिँ यो चाहिँ कस्तो खालको हो भन्नुहुन्छ भने चाहिँ यो चाहिँ जुन चाहिँ अहिले चाहिँ धरानको मेयर हर्क साम्पाङ आउनुभयो, यो चाहिँ उहाँले चलाएको अभियान हो र सँगसँगै चाहिँ यो चाहिँ हाम्रो लगभग झन्डै भन्नुपर्दा 165देखि 170को हाराहारीमा छ होइन।
हजुर,
त्यतिन्जेल हप्ता चाहिँ हामीले यो लागु औषध दुर्व्यसनमा चाहिँ हामी खटिरहेका छौँ र तपाईँले भन्नुभयो यो चाहिँ भविष्यको लागि पनि भन्नुभयो, यो चाहिँ हामी मरेर गए पनि चाहिँ हामी पछाडिको भाइ बहिनीहरूले पनि चलाउने अभियान चाहिँ यो बनोस् भन्न चाहन्छु।
र जसले यो अब ड्रग्सहरू युज गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, मान्छेहरू कति मान्छेहरू चाहिँ मर्न खोज्दा पनि बाँचौँ बाँचौँमा लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ जानी जानी पनि आफ्नो खुट्टामा आफै चाहिँ बन्चरो नहान्नुहोस्, किनकि लागु औषध भनेको राम्रो होइन। किनकि लागु औषधले चाहिँ तपाईँ सँगसँगै चाहिँ तपाईँहरूको घर परिवार छर छिमेकमा नराम्रो बनाउने सङ्केत हो, सङ्केत भन्दा पनि हो नै। र जति पनि तपाईँहरूले चाहिँ त्यस्तो लागु औषध दुर्व्यसन गरिराख्नु भएको छ र त्यो चाहिँ अलिकति हाम्रो चाहिँ अभियानलाई अलिक केही कम भएको छ। र दोकानहरूमा पनि चाहिँ यो लागु औषधहरू बेच्दा चाहिँ हामीले केही दोकानहरूमा चाहिँ भनौँ न हामीले चाहिँ अनुगमन गर्दै चाहिँ हिँडिरहेका छौँ र भेटे बापत चाहिँ उहाँहरूको चाहिँ त्यस्तो सामानहरू चाहिँ नबेच्न हामीले एकपल्टलाई चाहिँ आग्रह गर्छौँ भने अर्कोपल्ट फेरि पनि थाहा पाएको अवस्थामा चाहिँ हामीले चाहिँ त्यो दोकानबाट चाहिँ सामानै उठाउन बाध्य भएको छौँ। अब हामीभन्दा पनि सचेत नागरिक समाजहरू चाहिँ अब त्यो चाहिँ दोकानेहरूले पनि आफैले बुझ्नुपर्ने कुरा हो। अब जुन दोकानमा चाहिँ आफ्नै छोराहरूले पनि युज गर्न सक्छन् होइन, मान्छे बिग्रेको कसैले पनि देख्न सकिँदैन, पछिल्लो समयमा मात्रै देखिन्छ र मान्छे बिग्रिन समय नलागे पनि सप्रिन धेरै नै समय लाग्छ। त्यही भएर सबैजनाले आफ्नो छोराछोरीलाई चाहिँ सचेत गराइदिनु हुन म अनुरोध गर्छु।
हस्, धन्यवाद। अनि जो जो अब लागु औषधभित्र फसिसक्नु भएको छ तर उहाँहरू त्यहाँबाट निस्किन चाहनुहुन्छ भनेपछि त्यसको चाहिँ ऊ चाहिँ के छ त्यसको?
हजुर,
निर्मूल पार्नको लागि उहाँहरू सुध्रिन्छु भन्नुहुन्छ, त्यसको लागि चाहिँ के व्यवस्था गरिएको छ उहाँहरूलाई?
यस्तो हो, जति पनि चाहिँ अब यस्तो होइन, यस्तो त्यो सुध्रिन चाहनुहुने र नचाहनु हुने म दुवैजनालाई चाहिँ एउटा के अनुरोध गरेँ भने चाहिँ फ्यामिलीमा पनि चाहिँ अब थाहा पाइसकेपछि त तैँले त लागु औषध दुर्व्यसन गर्दो रहेछस् भनेर उहाँलाई कुट्ने, पिट्ने, हप्काउने, घरबाट निकालिदिने, खाना नदिने हुन्छ नि, त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। कदापि त्यस्तो गर्नु चाहिँ पुरै गलत हो। उहाँलाई चाहिँ मायाले होइन, मायाले घृणा नगरिकन साथ सपोर्ट गर्नु हो भने त्यो व्यक्ति अवश्य पनि सप्रिनेछ। र बिगार्न परिवारको हातमा नभए पनि सुधार्ने मौका दिनु परिवारको हातमा हुन्छ। र यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ के सूचना गरेर भन्नुहुन्छ भने तपाईँहरूलाई चाहिँ सुधार केन्द्रमा लानको लागि चाहिँ नगरले बजेट पनि छुट्याइदिएको छ। तपाईँहरू चाहिँ कुनै लाज सरम नमानिकन चाहिँ आएर म सुध्रिन चाहन्छु मेयर साहब भनेर चाहिँ नगरपालिकामा गएर उपस्थित हुन सक्नुहुन्छ।
त्यहाँबाट उहाँहरूलाई उद्धार गर्नुहुन्छ होइन त?
हजुर
र अनि तपाईँ अब पछिल्लो समयमा जब यहाँ मेयर हर्कराज राई धरानका पिता, श्रम पिता भनेर पनि चिनिने गर्छ विशेष गरी, उहाँको यो अभियानमा चाहिँ कसरी जोडिनु भयो?
हजुर। अभियानमा त अब जुन व्यक्तिले विकास गर्छ त्यो व्यक्तिको प्रचार प्रसार त धेरै नै हुन्छ र उहाँलाई हामीले मेयरको चुनावमा चाहिँ मैले जम्मा दुईपल्ट तिनपल्ट मात्रै देखेको थिएँ। तर हामीले सही व्यक्ति चाहिँ यो जोर्नीमा छान्न सफल भयौँ कि र अब चाहिँ सम्पूर्णले चाहिँ यस्तै व्यक्ति छान्न चाहिँ तपाईँहरूले चाहिँ सक्नुहुने हुन्छ कि। अब पहिला त होइन, अब घर घरमा आउने चुनावको बेला अनि पैसा दिने, मासु भात खान लाउनुहुन्छ नि, अब चाहिँ कदापि पनि चाहिँ धराने जनताबाट चाहिँ त्यस्तो गल्ती कहिले पनि हुने छैन। धराने जनता मासु भातमा भुलिने छैनन्। र म चाहिँ यो काममा चाहिँ कसरी जोडिएँ भन्नुहुन्छ भने मेरै घर छेउबाट चाहिँ पानीको पाइप लानुहुन्थ्यो। त्यति बेला चाहिँ त्योभन्दा अगाडिदेखि नै चाहिँ मेरो घरमा मात्र होइन, हाम्रो गाउँमा चाहिँ धेरै नै पानीको हाहाकार हुने, हाम्रो धरानमा पनि धेरै नै हाहाकार हुने गर्थ्यो। र त्यो पानी आउँदै गरेको खुसियालीमा चाहिँ मैले पनि मेयर साहबलाई बिस्तारै बिस्तारै चिन्दै गएँ र म पनि अवश्य मेयर साहबसँग भेट्न चाहन्थेँ होइन, मेयर साहबलेसँग म फोटो खिच्न चाहन्थेँ। त्यो इच्छा चाहिँ मेरो बिस्तारै पुरा हुँदै गयो र यो देश भनेको के हो होइन, भ्रष्टाचारीले के गर्दैछन् होइन, यो देश चाहिँ कसरी विकास हुन्छ भनेर चाहिँ मैले भित्री मनबाट चाहिँ मेयर साहबको सङ्गत गरेर होइन, श्रमदानबाट चाहिँ मैले बुझ्न सकेँ। र हामीले रक्तदान गरिन्छ होइन, पैसा दान गरिन्छ, त्यसै चाहिँ हामीले चाहिँ यो देशमा चाहिँ पसिना बगाएर श्रमदान गरिरहेको छौँ। र श्रमदान भनेको दिनै पछिको चिज होइन होइन। र 6 दिन चाहिँ हामीले आफ्नो पेटको लागि गरे पनि एक दिन चाहिँ यो देशको लागि गर्नुपर्छ भन्न चाहन्छु।
पक्कै पनि एकदम।
हजुर।
अनि अब यो धरानमा मेयर आइसकेपछि उहाँलाई हप्तामा हप्तैचोटि पनि उहाँलाई मुद्दा परिरहेको हुन्छ, खासमा विरोध गरेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
कस्तो दामी।
मैले त यो विरोधको बारेमा त धेरैवटा मिडियामा पनि बोलिसकेको छु र म तपाईँहरूमाझ पनि के भन्न चाहन्छु भने तपाईँहरू हर्क साम्पाङको खुट्टा तान्ने नै हो भने किन हर्क साम्पाङको खुट्टा तानेर पछाडि पर्नुहुन्छ? त्योभन्दा अगाडि गएर देखाउनुहोस्, भ्रष्टाचार नगरिकन विकास गरेर देखाउनुहोस्। हर्क साम्पाङ जस्तै साहसी र सहनशील मान्छे जस्तै विकास गरेर देखाउनुहोस् न। किन त्यो खुट्टा तानेर अल्झिराख्नुहुन्छ? किन आफू हर्क साम्पाङको विरोध गरेर चाहिँ आफूमा भएको इज्जत पनि फ्याँक्न खोज्दै हुनुहुन्छ? एउटा कुरा के हो भने हर्क साम्पाङको विरोध गर्नु भनेको हर्क साम्पाङलाई गाली गर्नु, हर्क साम्पाङलाई मुद्दा हाल्नु भनेको चाहिँ यो देशलाई मुद्दा हाल्नु, यो देशलाई चाहिँ सराप्नु हो है। म चाहिँ त्यो भन्न चाहन्छु।
ल, अनि अब यो हर्क साम्पाङको तपाईँ उमा श्रमदानमा प्रत्येक हप्ता शनिबार जाँदै हुनुहुन्छ, भोलि शनिबार रहेको छ, भोलि पनि तपाईँ सहभागी हुनुहुन्छ है त्यसो भनेपछि?
हजुर, होइन, म मेरो समय श्रमदान भनेको चाहिँ कोही कसैको रहर करले आउने होइन होइन।
हजुर।
जो व्यक्ति चाहिँ इच्छुक हुनुहुन्छ, निस्वार्थ भावको हुनुहुन्छ नि, उहाँ व्यक्तिहरू चाहिँ जहिले पनि जान सक्नुहुन्छ होइन। भोलि नै मात्र दिनै पछि मात्र जानुपर्छ भन्ने छैन र समय मिलेको बेलामा जानुपर्ने हुन्छ। र यदि आशा छ भोलि पनि मेरो केही समय मिल्छ भन्ने र म भोलि त्यहाँ जसरी भए पनि उपस्थित हुन चाहिँ हुनेछु।
अनि अन्त्यमा के भन्न चाह्यो भने तपाईँले अब श्रम गरेर तपाईँ चर्चित हुनुभएको छ, धरानमा नचिने तपाईँलाई पक्कै पनि कोही छैन होला र भविष्यमा तपाईँलाई मेयर पनि कतिले अब कमेन्टमा तपाईँले प्रतिक्रिया दिइराखेको हुन्छ, मैले देखिरहेको हुन्छु तपाईँको कमेन्टमा भविष्यको मेयर पनि भनेर अब कतिले प्रतिक्रियाहरू दिनुहुन्छ, के यो सुन्दाखेरि तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर हजुर। अब यदि अब मेरो अब जुन अहिले मैले मेयर साहबको पक्षमा हिँडिरहेको छु नि, जुन चाहिँ देशभक्ति मान्छेको पछि पछि हिँडिरहेको छु, भोलिको दिनमा मैले पनि मेयर हुने ठाउँ पाएँ भने सायद मेयर साहबको जत्तिकै बाटो पक्र्न त नसकौँला, तर मेयर साहब जति सँगसँगैको बाटोमा चाहिँ हिँडेको पलहरू सम्झिँदै चाहिँ म यो देशको लागि चाहिँ अघि बढ्नेछु।
हस्, समय र संवादको लागि धन्यवाद। र अन्त्यमा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। र जति जति जताबाट मलाई हेरिराख्नु भएको छ, तपाईँहरूको साथ सपोर्ट मायाले नै मलाई यति धेरै हौसला मिलिरहेको छ। तपाईँहरूको यो हौसला कहिले पनि नछुटोस् भन्न चाहन्छु। र सर्वप्रथम चाहिँ अब अन्तिममा चाहिँ मैले साडी लगाएको देखि नै हाल्नुभयो र आउँदै गरेको विशेष तिजको पनि सम्पूर्ण दिदीबहिनीहरू, आमा बुबा, आमा दिदी बहिनीहरूमा चाहिँ हार्दिक शुभकामना व्यक्त गर्छु।
हस्, के भन्दै थियो आमामा भन्दै थियो यो मान्छेले भनेन।
धन्यवाद।
यस्तो क्या, मलाई चाहिँ अब भर्खर गर्दैछु नि त, भ्लग गर्दैछु भर्खर। मलाई तपाईँले जस्तो सोध्नु आउँदैन नि त तपाईँ।
कस्तो लाग्यो भन्नु त मैले क्वेसन गरेको।
कस्तो कस्तो मलाई चाहिँ राम्रो लाग्यो। ओहो, मलाई नि कसै कहिले चाहिँ यसरी सोध्नु आउँछ होइन अरूलाई। अनि हाम्रो मुनाजीले एकदमै राम्रो कुरा गर्नुभयो।
सोध्दै गर्दैन, अड्किन्छ क्या हाम्रो चाहिँ।
हामी चाहिँ एकदमै साथी साथी होइन, ढाङ ढाङ ढुङ ढुङ होइन।
यहाँदेखि चाहिँ के गोर्खा चौतारीको फोटो खिच्ने भनेको यहाँ हेर्नु त,
ओ होइन, यहाँदेखि होइन हेर्ने हो, यहाँदेखि अनि हेर्नुहोस् त।
ड्रोन सुट हान्ने भनेको दिजु लु ऊ माथि रुखमा चढेर टुप्पी भएर झर्दै।
ओ my गड, म त साथीहरू म विदेशमा छु जस्तो मलाई फिल भइरहेछ भनेको खोर्सानी
विदेश होइन हौ, यो नेपालै हो, हेर्नु न ल।
भ्लगले अघि नै मलाई बिल्ला गरिसक्नु भयो। कस्तो दामी देखियो। यसलाई फोटो खिच्नु हुँदो रहेछ। यहाँदेखि चाहिँ हेर्नुहोस् है गोर्खा चौतारी।
यो थम्बनेलको लागि चाहिँ विशेष ठिक हुने रहेछ नि। फेरि अर्कोले मोबाइल अगाडि
यहाँ डाँडादेखि चाहिँ गोर्खा चौतारी देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो मेयर हर्क साङपाङले के के भन्नुहुने मान्छेहरूले हेर्नुहोस् है। उहाँको भिजन चाहिँ कस्तो रहेछ के रहेछ भनेर हेर्नुहोस् त ल। अनि यो यहाँ आउँदाखेरि चाहिँ कस्तो, यो चाहिँ मलाई एकदमै धेरै राम्रो लागेको क्या। यो गोर्खा चौतारी चाहिँ सबै राम्रो छ, तर कस्तो दामी। हर्क साङपाङको भिजन हेर्नुहोस् त। तपाईँहरू पनि सक्नुहुन्छ भने नेताजीहरू ल हर्क साङपाङ, हाम्रो मेयर हर्क साङपाङजीले गर्नुभएको जस्तो काम अनि उहाँको जस्तो भिजन लिएर आउनुहोस्, अनि पछि मात्रै उहाँको खुट्टा टान्ने काम चाहिँ गर्नुहोस्। उहाँको भिजन हेर्नुहोस् कस्तो दामी। हामी चाहिँ डाँडामा गएर साथीहरू गोर्खा चौतारी तपाईँहरूलाई पनि देखायौँ र सँगसँगै मैले चाहिँ अस्ति बनिरहेको देखिरहेको थिएँ, अनि आज चाहिँ फाइनली यहाँ यस्तो बनिसकेको बेला चाहिँ म फेरि आइपुगेँ। म लगभग 2-3 महिनापछि आएँ होला फेरि धरान। साथीहरू म धरान 3 महिनापछि आउँदाखेरि चाहिँ यति कुरा चेन्ज भएको छ। म हिजो झर्ना पार्क पनि गएँ साथीहरू धरानको। अनि यहाँ चाहिँ गोर्खा चौतारी चाहिँ लास्टै मलाई यो चाहिँ एकदमै धेरै कस्तो दामी मन पर्यो क्या साथीहरू।
अझ बनिँदै बन्दै बन्दै बाँकी छ है, बन्दैछ।
कस्तो अझै बनिनु बाँकी छ क्या यहाँ त, अब कति कुरा चाहिँ बनिनु बाँकी छ।
म तिनचोटि आउँदा तिन उयो नै देखिसकेँ क्या।
म चाहिँ यहाँ चाहिँ म बनिराखेको बेला आउँदा आएको थिएँ, अनि आज चाहिँ फेरि आउँदाखेरि यस्तो, अब अर्कोचोटि आउँदाखेरि
सुरुमा आउँदा अलिक ठिकै थियो, हजुर। मम्मीलाई लिएर आउँदा अलिक झन् राम्रो, अहिले आउँदाखेरि अलिक झन् राम्रो त्यस्तो राम्रो।
कस्तो दामी। यहाँ चाहिँ हाम्रो खोर्सानी भ्लग हुनुहुन्छ, अनि हामी चाहिँ एकैचोटि सबैजना घुम्न आयौँ।
जान्छ के गर्ने त?
अनि उहाँले चाहिँ अब केही कुरा भन्नुहुन्छ, तपाईँलाई गोर्खा चौतारी कस्तो लाग्यो भनिदिनुहोस् न।
पहिलो प्रथम त सम्पूर्णमा नमस्कार। म यो धरानको यो मेयर हर्क साम्पाङले यो विजेता भइसकेपछि यस श्रम संस्कृति पार्कभित्र सुरुदेखि नै आजसम्म म यहाँनिर भिजिट गर्नको लागि साथीभाइ एक्लै जहिले पनि हामी आउने गर्छौँ समय भएको कारणले गर्दाखेरि। र यो मेरो पछाडि देखिरहनु भएको छ युनाइटिङ अल the Gorkhas, Gorkha चौतारी चौतारा निर्माण चाहिँ म बनाइसकेपछि आज मात्र आएको छु। मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने गोर्खासको टिमले यो बनाउनु भएको यो गोर्खा चौतारी एकदम राम्रो छ। तपाईँहरू सम्पूर्ण नेपालीहरू यदि यस ठाउँमा आउनु भएको छैन भने पक्कै पनि तपाईँहरू एकचोटि भिजिट गर्नु आउनुहोला। र यदि तपाईँहरू आउनुभयो तर यो गोर्खा चौतारी निर्माण भएको थिएन भने फेरि तपाईँहरू एकचोटि भिजिट गर्नु आउनुहोला, किनभने यो एकदम सुन्दरताले भरिपूर्ण भएको धरानको यो ओसो पार्कभित्रको यो श्रम संस्कृति पार्कदेखि यहाँ विभिन्न सचेत दिदीबहिनी समाज, रक गार्डन या विभिन्न इत्यादि धेरै पार्कहरू छ। तपाईँहरूले एकै ठाउँमा आएर एकैसाथ तपाईँहरूले यो सम्पूर्ण चिजहरू चाहिँ अवलोकन गर्नुहुनेछ र आफ्नो घरमा भएको स्ट्रेस र तनावलाई रिफ्रेस गर्नको लागि पनि तपाईँहरू यस ठाउँमा आउनुभयो भने पक्कै तपाईँहरू एकदम फ्रेस पनि हुनुहुन्छ र तपाईँहरूले आफ्नो गाउँठाउँ जन्म गाउँमा जसरी तपाईँहरूले एकदम अर्ग्यानिक चिजहरू भिजिट गर्नुहुन्छ त्यस्तै किसिमका यस ठाउँमा पनि तपाईँहरूले त्यो भेटाउनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई के आग्रह गर्न चाहन्छु भने एकचोटि यस धरानको यो श्रम संस्कृति पार्कभित्र चाहिँ घुम्न आउनुहोला भन्न चाहन्छु। हस्, नमस्कार।
तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
अनि हिँड्ने अब।
होइन, म पनि पहिलोचोटि यो गोर्खा चौतारी बनिरहेको बेला चाहिँ म आएको, 2 महिना अगाडि होला। आज चाहिँ बनिसकेपछि पनि आएँ। अनि हामी चाहिँ साथीहरूसँग यहाँ आयौँ घुम्यौँ, एकदमै धेरै राम्रो छ साथीहरू। अन्त मेरो भिडियो हेर्नुहुने तपाईँहरू आउनु भएको छैन भने तपाईँहरू पनि एकचोटि आएर भिजिट गरेर जानु होला। यहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङको देख्न सक्नुहुन्छ।
यहाँ हो।
यहाँ चाहिँ फोटो खिच्नेहरू भिड रहेछ। ल म पनि फोटो खिच्नु भनेर बसेको थिएँ, एकदमै उहाँ चाहिँ लाइन लागेर बसिराख्नु भएको थियो। अनि त्यही भएर म फोटो योपालि खिचिनँ।
अब यो पनि यो अनावरण गर्नु, उद्घाटन गर्ने बाँकी नै रहेछ।
भइसकेछ नि, हुनु लागेछ
के को हुनु, यो सबैको उद्घाटन भएको रहेन रहेछ खासमा, प्लास्टिक लगाइदिएर।
सबै। अस्ति त खुल्लै थियो कि सबै, अचेल चाहिँ प्याक गर्नु। अनि यहाँ पस्नु चाहिँ अलिक उयो ए
फोटो भिडियो नखिच्नु भन्यो किन अनावरण भएको छैन।
यहाँ हामी अस्ति आउँदाखेरि त ए डगुरेको सबै घुमेको।
त्यही कलरिङहरू अनि
अनि यता बाँकी रहेछ यहाँ उद्घाटन हुनु। यहाँ चाहिँ फोटो सेसन भइरहेछ, एकदमै फोटो सेसन भइरहेछ।
यताको आउँछ। र यतिखेर चाहिँ यहाँनिर मेयर साहबले आफ्नो कुराहरू राखिसक्नु भएर चाहिँ यहाँनिर
फोटो खिच्दै हुनुहुन्छ।
फोटो सेसन जोरदार
ल यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ धराने बेसार यहाँ नि बेच्नु हुँदो रहेछ। माया धराने बेसार मैले हिजै किनिसकेको।
लक्ष्मी भगवान।
साथीहरू आज पनि हामी चाहिँ घुमेर फाइनल्ली रुम आइसक्यौँ। अनि आज प्रोग्राम पनि थोरै भ्यायौँ हाम्रो मेयर हर्क साम्पाङको। हामी चाहिँ यसरी घुमेर आयौँ साथीहरू। दिनकै घुम्ने चक्करमा हामी चाहिँ एकदमै नाना र बहिनीको चाहिँ पढाइ छोडी छोडी हिँडिरहेको छौँ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.